तर बनाए पनि आज देशलाई चाहिँ मजदुर जन्मने देश भनेर आज संसारमा परिचित गराएको छ। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नभएको देश, मजदुर मजदुर जन्मने देश भनेर परिचित गराएको छ। त्यही कारणले गर्दाखेरि आज यो डेकेन्द्र थेगिम लिम्बूको जित होइन। म त के भन्न चाहन्छु भने डेकेन्द्र थेगिम दाईलाई चाहिँ हामीले विशेष धन्यवाद दिनुपर्छ। सारा नेपाली नागरिकहरूको नागरिकले चुन्ने राष्ट्रपति प्रणालीको निम्ति, त्यो शासकीय स्वरूप परिवर्तनको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति साझा मुद्दा बोकेर उहाँले जिम्मेवारीको साथ सांसद भवन पार्लियामेन्टले छिर्नुहुँदैछ। त्यसै कारणले गर्दा उहाँले धन्यवाद दिनुपर्छ। र अर्को कुरा म के भन्छु भने अन्तिममा हामीले जब जब यो देशमा उत्पीडित समुदायहरू, यहाँका मूलवासीहरू, भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू, यहाँको आदिवासी जनजाति नेपालको संविधानले भनिएकाहरूले जसले जे नाममा पार्टी खोले तापनि तिनलाई लगाउने भनेको जातीय आरोप। हामी यो देशमा अधिकार माग्नु भनेको अधिकार खोज्नु होइन। हाम्रो यहाँ देशमा आसीन सबै नेताहरू हुनुहुन्छ विभिन्न दलबाट, उहाँलाई लागेको आरोप भनेको चाहिँ जातीय पार्टी, जात सम्प्रदाय भन्न खोजेको, धार्मिक द्वन्द्व चाहन्छ, त्यस्तो होइन। यो देशमा शान्तिको निम्ति बोल्नु, समानताको निम्ति बोल्नु भनेको कसैले तपाईँको थिचोमिचो गर्नु होइन। त्यही भएको कारणले गर्दाखेरि हामी समग्र सबैको उद्देश्य के हो भने नेपालमा सुन्दर नेपाल बनाउने, के बाहुन, के छेत्री, के राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबैजना मिलेर साझा तरिकाले सुन्दर नेपाल विकसित मुलुक बनाउनु पर्छ भन्ने हामी सबैको उद्देश्य रहेको छ। त्यही कारणले गर्दाखेरि आजैबाट हामीले के भन्न चाहन्छौँ भने हामी जातिवादी होइनौँ, हामी विभेदको अन्त्य चाहन्छौँ, हामी मुलुकलाई समृद्धि विकसित मुलुक बनाउन चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय पहिचान, जय अस्तित्व। धन्यवाद। भोट केमा? मुरामा है त। हस्, धन्यवाद।
धन्यवाद छ।